जस्तो जन्मदिन भनेको चाहिँ तपाईँको एउटा यस्तो दिन हो हैन, जुन दिन तपाईँ जन्मेर जब रुनु भएको थियो नि, तपाईँ रुँदाखेरि चाहिँ तपाईँको आमा मुस्कुराउनु भएको थियो। त्यसपछि कहिले आउँदैन कि आफ्नो सन्तान रुँदाखेरि आमा मुस्कुराउने।
बच्चा जन्मिँदैन होइन, कति मान्छेहरूको समस्या हुन्छ नि बच्चा नजन्मिने होइन। त्यो समस्या हुँदाखेरि पनि ज्योतिषलाई देखायो भने, ज्योतिषलाई देखाएर त्यही अनुसार फलो गर्यो भने चाहिँ बच्चा जन्मिन्छ भन्छन्। अब बच्चा जन्माउनलाई त्यसो भए त बुढाको आवश्यकता, बुढाबुढीको आवश्यकता नपर्ने हो क्या? ज्योतिषकै गएर बच्चा जन्मिन्छ?
त्यो त एउटा कुनै के फिल्ममा त्यो कुनै के खुवा जस्तो कुरा भयो नि हैन। त्यो होइन नि त, यस्तो हुन्छ जस्तो बच्चा भएन त त्यो एकजनाकोबाट मात्रै कुण्डलीबाट हुँदैन नि त, दुईजनाकै कुण्डली एनालाइसिस गर्नुपर्छ होइन। मेडिकलले ट्रिटमेन्ट गर्दाखेरि दुईजनाकै ट्रिटमेन्ट गर्दाखेरि बच्चा नभएको केसहरू तपाईँले पनि देखिरहनु भएको होला होइन।
हजुर।
त्यसको लागि दुईजना श्रीमान श्रीमतीकै कुण्डली चाहिँ पहिला चेक गर्नु पर्यो होइन। कुण्डलीमा कुनै ग्रह खराब छ, सन्तानको स्थान खराब छ भने त बच्चा हुँदैन, त्यो अनुसारले ट्रिटमेन्ट गर्ने भइहाल्छ।
तपाईँहरूले कोही मान्छेको ल कुण्डलीमा यही छ है भनेर भनेको कुराहरू पनि कसरी परिवर्तन गर्न सक्नुहुन्छ त? तपाईँहरूले कुण्डलीमा भएको कुरा त हुनै पर्ने होइन र, त्यो परिवर्तन कसरी गर्न मिल्छ?
यस्तो हुन्छ नि त, जस्तो घाम त लागिरहेछ नि, घाम त लागिरहेछ, गर्मी हुन्छ होइन, घाम लाग्ने नै हो नि त होइन, त्यसलाई त अब हटाउन सकिन्न।
हजुर हजुर
तर त्यो गर्मी छ भन्दैमा हामी घाममा बसिरहने कि घरभित्र बस्ने कि अथवा एसी ल्याएर बस्ने कि भित्र राख्ने कि होइन, पङ्खा चलाएर बस्ने कि, त्यो त आफूमा भर पर्छ नि। पानी परेको बेला छाता उडाइदिने काम ज्योतिषशास्त्रले गर्ने हो क्या। घाम लगाउनु त सक्दैन पानी परेको बेला, छाता उडाइदिने काम गर्छ। अब त्यो चाहिँ तपाईँमा भर पर्छ, तपाईँ छाता ओढ्न चाहनुहुन्छ कि होइन पानी परिरहेको छु म भिज्छु भनेर भिज्न चाहनुहुन्छ, त्यो चाहिँ तपाईँ आफूमा भर पर्छ। किन भन्ने शब्द छ नि, त्यो शब्दलाई चाहिँ लिएर हिँड्नु पर्यो क्या।
हजुर।
कुनै पनि काम गर्दैछु किन गर्दैछु सोच्नु पर्यो, अथवा गर्दै छैन किन गर्दै छैन सोच्नु पर्यो। किन जीवनको सबैभन्दा ठुलो महत्त्वपूर्ण ओड हो, त्यसलाई लिएर हिँड्नु पर्यो। र अर्को सफलता प्राप्त गर्नुको लागि अर्को पोइन्ट के हुन्छ भन्दाखेरि चाहिँ एकदमै धेरै मेहनत गर्नु पर्यो, एकदमै धेरै धैर्यता राख्नु पर्यो। रमाएन
शनि दशा भनेपछि ओहो शनि दशा छ, यसलाई त के अरे के गर्ने हो, पूजाआजा गरेर कसरी हुन्छ त्यसलाई चाहिँ पन्साउनु पर्छ, शनि दशामा शनिबार गएर पिपललाई पानी हाल्नुपर्छ भनेर त्यस्तो कुराहरू आइरहेको छ नि त।
पानी चढाउनुपर्छ। तर यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि चाहिँ हामीले जहिले पनि त्यही त गलत छ नि, चिना हेर्दाखेरि जहिले पनि देश काल र परिस्थितिलाई हेरेर एनालाइसिस गर्नुपर्छ।
This is Majako Podcast. रमाइलो छ।
आज म ज्योतिषसँग कुरा गरिरहेको छु कि हिरोसँग कुरा गरिरहेको छु वाला फिल भइरहेछ क्या मलाई। अब हुन त सदाबार म हिरोहरूसँग हिरोइनहरूसँग कुराकानी गर्ने, आज म ज्योतिषसँग कुरा गर्दैछु। न हजुरको निधारमा टिका देख्छु, अनि त्यसपछि त्यो न ओम नमः शिवाय लेखेको या त्यो हुन्छ नि जो ज्योतिषहरूले लाउने त्यो लुगाहरू रातो, त्यो देख्छु। के हो खास कुरा?
अहिले सोह्र श्राद्ध चलिरहेछ होइन, अब टिका सिका त लाइन्छ लाउन त एउटा एउटा जोक मात्रै भयो।
हजुर
अब यस्तो हुन्छ नि त, इन्टरभ्यूमा जाने भनिसकेपछि, पोडकास्टमा जाने भनिसकेपछि त अब कहाँ त्यो रातो लुगाहरू ओम नमः शिवाय वा लाल भोरो भयो भने त त्यो टिभीको प्रोग्राम चला जस्तो हुन्छ क्या। अनि एकछिनलाई मलाई ज्योतिष सम्झिनु, एकछिन पछाडि मलाई हिरो सम्झे पनि केही फरक पर्दैन,
हजुर। के विचार छ क्या हिरोमा नि आउने, मतलब खेल्ने सोच बनाउनु भएको छ क्या?
त्यो पनि हुनसक्छ नि कुनै दिन।
अब ज्योतिषहरूलाई त मतलब एउटा आफ्नो पहिचानको लागि चाहिँ जस्तो लाएर हिँड्नुहुन्छ नि त प्राय मान्छेहरूले, जस लुगाहरू अनि टिकाहरू आफ्नो पहिचान हो भनेर लाउनुहुन्छ नि त धेरै जस्तो मान्छेहरूले। त्यो चाहिँ उहाँहरूको आफ्नो इच्छा या लाउनै पर्छ भन्ने एउटा बाध्यता पनि हुन्छ?
होइन, त्यो लाउनै पर्छ भन्ने त छैन नै, तर एउटा ज्योतिषी भइसके पछाडि एउटा सभ्य तरिकाले लुगा लाउने भन्ने हो होइन। जस्तो हामी काम गर्न जान्छ, जस्तो अफिसमा चिना हेर्न जाँदाखेरि हामी सभ्य भएर नै चिना हेरिन्छ, जस्तो लुगाहरू लगाइन्छ, टिका लगाइन्छ, त्यसले चाहिँ एउटा पावर दिन्छ क्या, आफूभित्र पावर जनाउने हो, त्यो पावर चाहिँ दिन्छ, त्यो आफ्नो कामको बेलामा लगाइन्छ। कोही बेला फेरि नलगाए पनि जान सकिन्छ, त्यो इच्छा पनि हुन्छ।
ओके, आज अब तपाईँलाई सुरुवातमै केदेखि सुरुवात गरौँ भनेर भन्दाखेरि मैले दिमागमा झट्ट एउटा कुरा याद आइरहेको थियो क्या। अस्ति भर्खर प्लेन क्र्यास भयो, त्यति धेरै मान्छेहरू सबैजना मर्नुभयो, तर एकजना मान्छे बाँच्नुभयो।
हो।
त्यो कसरी हुन्छ? मतलब ज्योतिषको भाषामा त्यो खासमा के चाहिँ हो त्यो कुरा?
यस्तो हुन्छ, जस्तो मास डेथ भयो होइन, शनि र मङ्गलको कारणले गर्दाखेरि मास डेथ हुन्छ भनेर भनिरहेको पनि छौँ। त्यही प्रेडिक्सन मेरो सायद भाइरल पनि भएको थियो होइन, मैले वैशाखमा गरेको थिएँ त्यो प्रेडिक्सन।
हजुर हजुर हजुर
किनकि अहिलेको टाइमिङमा भनेको शनि मङ्गलको कम्बिनेसन छ। शनि मङ्गल भनेको एक आपसमा मिल्दैन त, नमिल्ने ग्रह हो होइन। त्यो नमिले पछाडि विभिन्न दुर्घटनाहरू बढ्ने, मास डेथहरू हुने भन्छ।
हजुर
जस्तो कुनै पनि मृत्यु भनेको सामूहिक मृत्यु भनेको एउटा मृत्यु भनेको काल हुन्छ, एउटा अकाल हुन्छ। अकालमा मरेको भन्छ नि, एउटा कालमा मरेको, एउटा अकालमा मरेको, त्यो एउटा पोइन्ट भयो।
हजुर हजुर।
अर्को कुरा के हुन्छ भन्दाखेरि जुन बाँच्नुभयो उहाँको चाहिँ शनि मङ्गल राम्रो हुनसक्छ, ग्रह राम्रो हुनसक्छ। र हामीले त्यहाँ डाटा चेक गर्ने भने जति पनि मान्छेको सामूहिक डेथ भइरहेको हुन्छ, एक्सिडेन्ट भइरहेको हुन्छ, त्यो टाइमिङमा उहाँको मार्केस भन्ने दशा हुन्छ क्या। त्यो महादशा, अन्तर्दशा, प्रत्यन्तर दशा हुन्छ। त्यो मार्केस भन्ने दशा चाहिँ सबैको चलेकै हुन्छ। जति पनि डेथ हुनुहुन्छ उहाँहरूको चलेकै हुन्छ, त्यसलाई एनालाइसिस गर्ने भने।
अब त्यो मास डेथ चाहिँ कसरी हुन्छ? जस्तो मान्छेहरूले भनिन्छ नि मृत्यु यत्तिकै हुँदैन होइन, हुन लेख्या छ भने जसरी जहाँ पनि हुन्छ भनेर, तर कसरी सम्भावना हुन्छ? अब केही समय अगाडिकै कुरा गरौँ न, दुईटा बस एकै ठाउँमा गरे, त्यहाँ कति मान्छे, सयौँ मान्छेहरू थिए, एकैचोटि मृत्यु भयो। कहाँ इन्डियादेखिका थिए, को कुन कुनादेखि हुनुहुन्थ्यो होला, नेपालको पनि कुन कुनादेखि हुनुहुन्थ्यो होला, तर त्यहाँदेखि आएर एकै ठाउँमा त्यो मास डेथ भयो क्या, त्यो कसरी चाहिँ सम्भव हुन्छ त्यो कुरा चाहिँ?
त्यो ग्रहको कारणले, शनि मङ्गलको कारणले एक पोइन्ट, अर्को एउटा पोइन्ट भयो। त्यसलाई अर्को पोइन्ट भनेको काल मृत्यु र अकाल मृत्यु हुन्छ, त्यसलाई चाहिँ अकाल मृत्यु भन्यो, दोस्रो पोइन्ट त्यो हुन्छ। अर्को पोइन्ट के हुन्छ भन्दाखेरि चाहिँ अघि नै मैले कुरा गरेँ नि, जस्तो तपाईँको अथवा अरू पनि मान्छेहरूको चाहिँ जस्तो मार्केसको दशा हुन्छ क्या। त्यो मार्केस दशा भनेको एकजनाको चल्ने होइन त, मार्केस दशा महादशा चलेको हुनसक्छ अथवा अन्तर्दशा चलेको हुनसक्छ अथवा प्रत्यन्तर दशा चलेको हुनसक्छ क्या। त उहाँहरू सबैजना जति पनि मर्नु भएको छ, बित्नु भएको छ, डेथ हुनुभएको छ, उहाँहरूको चाहिँ मार्केसको दशा चलेको हुनसक्छ। त्यही भएर चाहिँ हामीले जहिले पनि हेर्दाखेरि चाहिँ घडीपल्ला हेरेर हिँड्नु होइन, कालमा नहिँड्नु भन्छौँ नि, त्यो एउटा पोइन्ट त्यो पनि हो, साइत हेरेर हिँड्नु त्यो पनि भन्छौँ।
हजुर,
अर्को कुरा चाहिँ त्यो आफ्नै कुण्डलीमा चाहिँ त्यो चलिरहेको हुनसक्छ। त्यो सबैजना जति पनि मरेको मान्छेहरूको छन् त्यो डाटा चेक गर्ने भने मार्केसको दशा चलेको हुन्छ त्यो टाइमिङमा।
सबै त्यो मतलब कसरी सम्भव चाहिँ कसरी हुन्छ? अब त्यत्रो धेरै एक दुईजना भए आफ्नो ठाउँमा छ होइन, सयौँ मान्छेहरूको त्यही दशा चलेर एकै ठाउँमा मृत्यु हुन्छ भन्ने चाहिँ यो चाहिँ
त्यो दशा यस्तो हुन्छ नि त, फेरि तपाईँको एक दिन चल्ने दुई दिन चल्ने होइन नि त। महादशा लामो समयसम्म चल्छ, अन्तर्दशा त्योभन्दा अलिकति सर्ट टर्मसम्म चल्छ, त्यस पछाडि प्रत्यन्तर दशा त्योभन्दा पनि सर्ट टर्म चल्छ क्या। अब त्यो टाइमिङमा मिल्छ। जस्तो अब सबैको महादशा अथवा अन्तर्दशा अथवा प्रत्यन्तर दशा चलिरहेको छ नि त मार्केसको होइन, त्यो टाइमिङमा चाहिँ के भयो, शनि मङ्गलको पनि कम्बिनेसन भयो, शनि मङ्गलको पनि कनेक्सन भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो टाइमिङमा चाहिँ मास डेथ हुने हो।
अब शनि बिग्रेर, राहु बिग्रेर, केतु दशाहरू बिग्रेर पनि मान्छेको जीवनमा धेरै हानि क्षति हुन्छ भन्ने कुराहरू नि धेरै भइरहेको छ, त्यो के सत्य हो?
यस्तो हुन्छ। अब शनि राहु केतु भनेको चाहिँ आफैमा राम्रो ग्रह हो एक हिसाबले हेर्नु पर्दाखेरि होइन।
तर राम्रो मान्दैन नि त मान्छेहरूले। जस्तो शनि दशा भनेपछि ओहो शनि दशा छ, यसलाई त के अरे के गर्ने हो, पूजाआजा गरेर कसरी हुन्छ त्यसलाई चाहिँ पन्साउनु पर्छ, शनि दशामा शनिबार गएर पिपललाई पानी हाल्नुपर्छ भनेर त्यस्तो कुराहरू आइरहेको छ नि त।
कतिपयले राम्रो मानेन, पानी चढाउनुपर्छ हो। तर यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि चाहिँ हामीले जहिले पनि त्यही त गलत छ नि, चिना हेर्दाखेरि जहिले पनि देश काल र परिस्थितिलाई हेरेर एनालाइसिस गर्नुपर्छ। पहिलाको टाइमिङमा जस्तो शनि चल्यो नि, शनि चले पछाडि मान्छे चाहिँ दुःख पाउँछ विदेश जान्छ भन्थे होइन। अहिलेको टाइममा शनि चल्यो भने मान्छे विदेश जान्छ, राम्रो हुन्छ, पैसा कमाउँछ नि त होइन र। त देश काल र परिस्थितिलाई हेरेर चाहिँ हामीले चिना एनालाइसिस गर्छौँ। शनि राहु केतु चाहिँ आफैमा राम्रो ग्रह हो।
हजुर,
राहु राम्रो स्थानमा बसेको छ भने भयङ्कर राम्रो गरिदिन्छ, त्यसले जस्तो राम्रो अरूले गर्दै गर्दैन। शनि राम्रो स्थानमा छ भने राम्रो गरिदिन्छ, केतु पनि राम्रो स्थानमा छ भने राम्रो गरिदिन्छ, अथवा नराम्रो स्थानमा छ भने पनि त्यसलाई राम्रो गर्न सकिन्छ। तर ग्रहहरू आफूमा सबै राम्रा ग्रह हुन्।
त्यो भनाइ चाहिँ किन त्यस्तो आयो त बाहिर?
पहिलाको टाइमिङमा प्रेडिक्सन गर्दाखेरि
तर पनि कुनै कुनै गुरुहरूले पनि भन्नुहुन्छ नि तपाईँलाई शनि दशा चल्या के स्वस्ति शान्तिको पूजा गर्नु त्यस्तो भनेर हामीले सुनिरहेको हो।
आहा पिपलको बोटमा पानी चढाउनु, ओम सम शनिश्चराय नमः मन्त्र जप गर्नु भन्नुहुन्छ नि।
हजुर।
शनि चल्दाखेरि चाहिँ नराम्रो हुन्छ भन्ने होइन क्या। जस्तो उहाँको कुण्डलीमा चाहिँ शनि ग्रह चाहिँ कुन स्थानमा छ त्यो पनि हेर्नुपर्छ क्या होइन। शनि कुन स्थानमा छ त्यो पनि हेर्नुपर्छ। शनि राम्रो स्थानमा छ भने राम्रो फल दिन्छ, नराम्रो स्थानमा छ भने नराम्रो फल दिन्छ। अभियसली शनिले मात्रै होइन नि त, बृहस्पति शुक्र बुध नराम्रो स्थानमा छ भने नराम्रै फल दिन्छ नि होइन। ग्रहहरू सबैमा आफैमा राम्रा छन्, तर त्यसलाई चाहिँ कुन स्थानमा छ, कसरी छ, कुन डिग्रीमा छ, मान्छेको शरीरको कुन डिग्रीमा छ, त्यसलाई चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ। र देश काल र परिस्थितिलाई हेरेर चाहिँ एनालाइसिस गर्नुपर्छ। यत्तिकै एनालाइसिस गर्यो भने प्रेडिक्सन गलत हुन्छ।
तपाईँहरू चिना हेर्दाखेरि चाहिँ मतलब हरेक ज्योतिषहरू धेरै हुनुहुन्छ होइन अहिले, उहाँहरूको चाहिँ के हुन्छ भने एउटा ज्योतिषको कुरा चिना हेर्दाखेरि अर्को कुरा निस्किन्छ, अर्को ज्योतिषलाई देखायो उहाँले फेरि अर्कै तरिकाले भनिदिनुहुन्छ। त्यस्तै गरी दुई चारजनालाई देखाउँदाखेरि फरक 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 कुराहरू आउँछन् क्या ज्योतिषको पनि। अनि त्यो कसरी हुन्छ अनि कसको चाहिँ कुरा विश्वास गर्ने त यहाँ?
त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ ज्योतिषीमा भर पर्छ कसले कस्तो प्रेडिक्सन गरिरहेछ भनेर होइन। ज्योतिष शास्त्रलाई नै अध्ययन गरेर प्रेडिक्सन गर्ने कुरा गर्ने ज्योतिषीहरूको सबै कुरा सेम नै हुन्छ, तर शैली फरक भइदिन सक्छ। जस्तो तपाईँलाई म्याथ पढाउने टिचर र मलाई म्याथ पढाउने टिचरले पढाउने त एउटै हो नि त, तर त्यसको शैली, त्यसलाई लैजाने बाटो फरक हुनसक्छ नि होइन, त्यसलाई बुझाउने तरिका फरक हुनसक्छ। राम्रो ज्योतिषीले गरेको प्रेडिक्सन सबै ज्योतिषीको एउटै नै हुन्छ, शैली फरक मात्रै हुने हो।
तर कुराहरू पनि कुनै कुनैको त फरक फरकै निस्किन्छ नि। जस्तो कि मानौँ कि कोही ज्योतिषहरू चाहिँ भन्नुहुन्छ ठोकुवा गरेर भन्नुहुन्छ कि ल तपाईँको यही डेटमा यही दिन यही बार ल बिहे हुन्छ या केही घटना घट्छ या त हजुरको जीवनमा सोचेको सफल हुन्छ भनेर कोहीले चाहिँ ठ्याक्कै त्यही भन्नुहुन्छ होइन, यही डेटमा भनेर ठोकुवाई गर्नुहुन्छ।
आहा आहा आहा।
कोही चाहिँ भन्नुहुन्छ यो अवधिभित्र, जस्तो यति दिनदेखि यति दिन, यो महिनादेखि यो महिनाभित्र तपाईँले गरेको काम पुरा हुन्छ भनेर कोही चाहिँ त्यसरी भन्नुहुन्छ। त्यो चाहिँ किन फरक हुन्छ त? ज्योतिष शास्त्र पढ्ने मान्छेहरूको त के अरे भन्ने अनि त्यसपछि उहाँहरूले पढाइ एउटै होइन र?
पढाइ एउटै नै हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तो ज्योतिषीले भनेको जहिले पनि गाइडलाइन्स दिने हो, मार्गदर्शक देखाउने, मार्गदर्शन दिने हो क्या, राम्रो बाटोमा जानको लागि, राम्रो टाइमिङ आउनुको लागि देखाउने हो। यो नै हुन्छ भनेर ज्योतिषीले ठोक्का गर्दैन, सम्भावना देखाइदिने हो होइन। यो नै हुन्छ भनेर ठोक्का गर्नुहुन्छ भने उहाँले कुनै तन्त्र मन्त्र गरेको हुनसक्छ, तान्त्रिकहरू हुनसक्छन् होइन। ज्योतिषीले भनेको ठोक्का गर्दैन, ज्योतिषीले भनेको त राइट वेमा लैजाने मात्रै काम गर्ने हो।
तपाईँलाई चाहिँ के लाग्छ आफूले ज्योतिषशास्त्र पढेर ज्योतिषशास्त्र खासमा के हो जस्तो लाग्छ तपाईँलाई?
एउटा कम्प्लिट मार्गदर्शक, यसलाई वेदको तेस्रो आँखा पनि भनिन्छ भन्न चाहिँ, तर मार्गदर्शक होइन। कुनै पनि व्यक्ति गलत बाटोमा गएको छ र ज्योतिषीकोमा आउँछ भने चाहिँ सही बाटोमा जान्छ। मार्गदर्शन दिने काम ज्योतिषीले गर्ने हो। ज्योतिषशास्त्र त्यही नै हो।
ज्योतिषशास्त्र मतलब मान्छेले ज्योतिषकोमा गइसकेपछि हरेक समस्याको समाधान पाउँछन् त?
अब आफ्नो कुण्डली सही छ, जन्ममिति सही छ भने चाहिँ उहाँहरूले भनेका सबै कुराहरूको समस्याको समाधान चाहिँ ज्योतिषीले गरिदिन्छन्, त्यो चाहिँ पाइन्छ नि।
तपाईँ अब भट्ट गुरु भनेर चिनिनुहुन्छ होइन? तपाईँले ज्योतिषशास्त्र गरिसकेर के काम गर्नु भएको छ जसले आफू अहिले आफूलाई सम्झिँदाखेरि पनि ओहो मैले यति चाहिँ गरेछु भनेर आफूलाई गर्व लाग्छ?
त्यो थुप्रै छ। अब यहाँ सुनाउँदाखेरि चाहिँ आफ्नै बयान गर्यो जस्तो हुन्छ होला फेरि होइन।
थोरै सुनौँ न।
अब जस्तै कतिपय केसहरू, जस्तै एउटा केस पनि थियो मेरो, जस्तै स्विजरल्यान्ड बस्नुहुन्छ उहाँ, लगभग 5-7 वर्षसम्म पनि बच्चा भएन होइन, प्रब्लम आयो उहाँमा होइन, दुईजना बिच प्रब्लम आयो, बच्चा भएन।
हजुर हजुर।
अनि मेडिकल्ली पनि धेरै ट्रिटमेन्ट गर्नुभयो, धेरै खर्च गर्नुभयो होइन, अब लाखौँ खर्च गर्नुभयो, बच्चा भएन। मसँग जोडिनु भयो कता कताबाट होइन, मैले अनलाइन मार्फत नै चिनाहरू कुण्डलीहरू हेरेँ होइन, उहाँको एउटा कुन स्थान गलत छ होइन, त्यो अनुसारले पञ्चम स्थानले चाहिँ बच्चा हेर्छ, ग्रहहरू पनि गलत थियो होइन, त्यो अनुसारले चाहिँ मैले बुटी बनाएर पठाइदिएँ। त्यस पछाडि उहाँको गर्भ बस्यो, सफल भयो, बच्चा भयो। अब त्यसलाई के मान्ने त, राम्रै मान्नु पऱ्यो होइन। कतिपय मान्छे आउनुहुन्छ जस्तो पढाइ बिग्रिरहेको बच्चाले पढ्दै पढ्दैन, पढ्नै मान्दैन होइन। हामी अब विभिन्न ट्रिटमेन्ट गर्छौँ, ग्रह कुन कमजोर छ त्यो अनुसारले बुटी लगाइदिन्छौँ, सरस्वती यन्त्र हो धारण गरिदिन्छौँ होइन, मन्त्रहरू दिन्छौँ, अब बच्चाले राम्रो पढिरहेको हुन्छ, फेरि सफल भइरहेको हुन्छ।
तपाईँले अहिले भनिराख्दाखेरि मलाई कुरा नि याद आयो कि मान्छेहरू जब बच्चा जन्मिँदैन होइन, कति मान्छेहरूको समस्या हुन्छ नि बच्चा नजन्मिने होइन, त्यो समस्या हुँदाखेरि पनि ज्योतिषलाई देखायो भने ज्योतिषलाई देखाएर त्यही अनुसार फलो गर्यो भने चाहिँ बच्चा जन्मिन्छ भन्छन्। अब बच्चा जन्माउनलाई त्यसो भए त बुढाको आवश्यकता, बुढाबुढीको आवश्यकता नपर्ने हो क्या, ज्योतिषकै गएर बच्चा जन्मिन्छ?
त्यो त एउटा कुनै के फिल्ममा त्यो कुनै के खुवा जस्तो कुरा भयो नि होइन, त्यो होइन नि त। यस्तो हुन्छ, जस्तो बच्चा भएन त त्यो एकजनाकोबाट मात्रै कुण्डलीबाट हुँदैन नि त, दुईजनाकै कुण्डली एनालाइसिस गर्नुपर्छ होइन। मेडिकली ट्रिटमेन्ट गर्दाखेरि दुईजनाकै ट्रिटमेन्ट गर्दाखेरि बच्चा नभएको केसहरू तपाईँले पनि देखिरहनु भएको होला होइन।
हजुर।
त्यसको लागि दुईजना श्रीमान श्रीमतीकै कुण्डली चाहिँ पहिला चेक गर्नु पऱ्यो होइन। कुण्डलीमा कुनै ग्रह खराब छ, सन्तानको स्थान खराब छ भने त बच्चा हुँदैन, त्यो अनुसारले ट्रिटमेन्ट गर्ने भइहाल्छ। तर दुईजनाकै कुण्डली हेर्नु पऱ्यो कि एकजनाको मात्रै हेरेर हुँदैन त्यसमा चाहिँ।
भनेपछि कतिको समस्याहरू भइराख्नु भएको छ, मेडिकली ट्रिटमेन्ट गर्दा नि नभइरहेको छ भने चाहिँ ज्योतिषलाई एकचोटि देखाउनै पर्ने, त्यो तपाईँहरू मान्नुहुन्छ?
त्यो त पऱ्यो।
भइरहेको पनि त छ नि त सफल।
तपाईँहरूले चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ? लाइक अब बच्चा यसरी गर्दाखेरि चाहिँ जन्मिन्छ है भनेर चाहिँ कसरी पत्ता लगाउनुहुन्छ?
यस्तो हो, बच्चा यसरी गर्दाखेरि जन्मिन्छ भन्दाखेरि पनि कुण्डलीमा के हुन्छ भन्दाखेरि चाहिँ सबैको स्थान आफ्नो स्थान हुन्छ क्या होइन। 12वटा एउटा लग्न कुण्डली हुन्छ, लग्न कुण्डलीको चाहिँ 12वटा घर हुन्छ होइन। त्यसमा आफ्नो स्थान हुन्छ, जस्तो मम्मीको स्थान, बुवाको स्थान, भाग्य स्थान, पति पत्नीको स्थान, बच्चाको स्थान, सन्तानको स्थान हुन्छ नि त। त्यो स्थानलाई चाहिँ हेरेर हामीले एनालाइसिस गर्ने हो, त्यो स्थानमा कुन ग्रह नेगेटिभ छ कि अथवा त्यो स्थानलाई कुनै ग्रहले, नराम्रो ग्रहले देखिरहेको छ कि, त्यो अनुसारले चाहिँ हामीले त्यसलाई ट्रिटमेन्ट गरेर जानुपर्छ, त्यो अनुसारले सफल भइहाल्छ।
12 घर भन्नुभयो, 12 घर जस्तै 12 राशि हुन्छन् जम्मा, 12 राशि हुन्छन्। वर्ल्डमा यति धेरै अरबौँ मान्छेहरू छन् होइन। अब त्यो अरबौँ मान्छेहरूको 12वटा राशिभित्र चाहिँ कसरी उनीहरू पर्छन्? मतलब यसको एउटा राशि अब जस्तो कि मेरो सिंह राशि भयो, म सिंह राशि हुने हजारौँ लाखौँ अझ करोडौँ होलान्। अब मेरो र उनीहरूको चाहिँ कसरी एउटै त्यो राशि कसरी मिल्छ? मतलब भनेको कुराहरू कसरी मिल्छ, हाम्रो कुराहरू कसरी मिल्छ त, प्रेडिक्सन कसरी मिल्छ त?
प्रेडिक्सन कसरी मिल्छ भन्नुभयो, राशिफलको प्रेडिक्सन यस्तो हुन्छ। जस्तो के हुन्छ भन्दाखेरि चाहिँ 12वटा राशि हुन्छ, त्यो स्वाभाविकै हो होइन। मान्छे जन्मेको टाइमिङमा एउटा नामबाट चाहिँ हामीले राशि राखिन्छ होइन।
हजुर।
अब मान्छे त करोडौँ छन् होइन। अब सबैको प्रेडिक्सन मिलाउनलाई त अब उहाँहरूको जन्ममिति चाहिन्छ, हो कि होइन? सबैको प्रेडिक्सन अब दिनचर्या कसरी बितिरहेछ भनेर मिलाउनुको लागि त उहाँहरूको जन्ममिति चाहियो नि त। त्यो जन्ममिति अनुसार सबैको जन्ममिति लिएर सबैको प्रेडिक्सन गर्नु त सकिन्न। एउटा 12वटा राशि छ, त्यो राशिलाई चाहिँ हामीले जस्तो कुनै अब एउटा धेरै कुराहरू हुन्छन्, सर्टेन कुराहरू मात्रै लेखिदिन्छौँ नि त राशिमा होइन। त्यो चाहिँ लगभग त्यो राशि भएको व्यक्तिलाई चाहिँ त्यो टाइमिङमा मिल्छ क्या होइन।
हजुर।
सबै मिलाउनुको लागि पुरै टोटली मिलाउनुको लागि त जन्ममिति चाहियो होइन। अब सिंह राशि भएका व्यक्तिको धेरै कुराहरू त राशिबाटै मिल्छ नि त। जस्तो सिंह राशि हो, धेरै घमण्डीपना निस्किन्छ सिंह राशिमा, घमण्डीपना धेरै देखाउँछन् होइन। अनि त्यो आफैलाई थाहा होला तपाईँलाई होइन।
म घमण्डी छु र? हजुर हजुर।
त्यो त मिल्छ नि त सबैको होइन। केही कुराहरू राशिबाट मिल्छ, तर हामीले राशिफल भन्दाखेरि पनि प्रेडिक्सन गर्दाखेरि पनि राशिमा पनि विश्वास नगरौँ, आफू कर्ममा विश्वास गरौँ र आफ्नो जन्ममिति र जन्म समयको आधारमा ग्रहमा विश्वास गरौँ भन्छौँ नि त। राशि एउटा थ्योरी हो, त्यसले चाहिँ सबैलाई मिलाउन चाहिँ सकिन्न, आफ्नो जन्ममिति र जन्म समयबाट मात्रै मिलाउन सकिन्छ।
जस्तो त्यो डेली आइराख्ने राशिफलहरू हेरेर चाहिँ त्यसो भए दिनचर्या सुरु नगरे हुन्छ। कति मान्छेहरू हुनुहुन्छ जुन राशिफल हेरेर मात्रै आफ्नो दिनको दिनचर्या सुरु गर्नुहुन्छ,
त्यसलाई बिलिभमा पनि लान सकिन्छ, विश्वासमा पनि लान सकिन्छ। उहाँहरूको विश्वासै त्यसमा छ त, त्यही अनुसारले अगाडि बढ्छ नि त।
विश्वास गरे अनुसारको फल प्राप्त नहुँदा चाहिँ?
यस्तो हुन्छ। त्यही भएर त राशिफलमा विश्वास नगरौँ भन्छु त नि मैले लास्टमा चाहिँ। राशिफल हेरौँ तर राशिफलमा विश्वास नगरौँ, आफ्नो जन्ममिति र जन्म समयमा चाहिँ विश्वास गरौँ, ग्रहमा विश्वास गरौँ। राशिफलले तपाईँको सबै प्रेडिक्सन गर्दैन क्या जीवनको। तपाईँको सबै प्रेडिक्सन गर्ने भनेको जीवनको तपाईँ जन्मेको टाइममा तपाईँको 9वटा ग्रह चाहिँ कुन स्थानमा कति डिग्रीमा बसेको छ र कुन टाइममा के ग्रह चल्छ त्यो अनुसार मात्रै प्रेडिक्सन गर्छ।
भनेपछि सबैजना आफ्नो जन्ममिति लिएर जाऊँ, ज्योतिषलाई देखाऊँ, त्यही अनुसार अघि बढौँ हो।
त्यो त परिगयो नि, देखाउनु त पऱ्यो।
अब तपाईँलाई सबै बिचरा सामान्य मान्छेहरू, ल अलि ठुला ठुला कलाकारहरू पनि धेरै तपाईँकोमा गइराख्नुहुन्छ, धेरै ठुल्ठुला बिजनेसम्यानहरू पनि आइराख्नुहुन्छ होला, तर तपाईँको त एउटा चिना हेरेकै 2100 रुपियाँ छ। 2100 भनेको नर्मल त होइन, अब नर्मल सबैको लागि नहोला, तर पनि सामान्य मान्छेहरू हुन्छन् जसलाई दिनभरि काम गरेर खान्छन् नि, उनीहरूलाई पनि ल आफ्नो चिना देखाउनु पर्यो, 2100 छ तपाईँको होइन, अनि त्यति धेरै महँगो चाहिँ किन?
यस्तो हुन्छ, यसलाई महँगो कसरी लिने भन्ने एउटा पोइन्ट हुन्छ। 2100 अहिलेको टाइमिङमा त्यति महँगो पनि होइन। मैले पनि अब अफिस खोलेको छु होइन, अरूको चिना र आफ्नै चिना बर्बाद गर्नु त भएन त फेरि होइन। अफिस खोलेको छु, अफिसको भाडा तिर्नु पर्ला, तपाईँको जीवनको भरपुर मार्गदर्शक दिन्छु, गाइडलाइन्स दिन्छु होइन, जीवनभरिकै फल प्राप्त गरिदिन्छु नि त, मैले बताइदिन्छु नि त होइन। त्यसको लागि 2100 तिर्नु त तपाईँले एक दिनमा खाजा खाएरै सक्नुहुन्छ होला नि 2100, यसो बुझ्ने भने होइन र?
2100 दिनको खाजा खान त
खाइन्छ नि कुनै दिन त, साथीभाइ मिलेर खाइन्छ नि त 2100। एक दिनमा नखानु होला, 2 दिनमा खानु होला, 3 दिनमा खानु होला,
भनेपछि यसरी बुझ्न सकिन्छ कि जस्तो मैले तपाईँहरूलाई गाइडलाइन्स दिइरहेको छु, मेरो पनि अलिकति
त्यो त पऱ्यो नि। तपाईँको जिन्दगीको पुरै भनिदिइरहेको छु त।
पेट पाल्नु पर्यो है।
अनि त्यसमा अर्को कुरो पनि हुन्छ, मैले जस्तो 2100 त मेरो रेट हो, त्यो मेरो आफ्नो कुरा भयो नि त, मेरो रेट भन्ने त आफ्नो भयो।
हजुर हजुर।
तर मैले बेला बेलामा मैले फेसबुकमा पेजमा पनि देख्नुहुन्छ होला, जस्तै यो साउनको 4वटा सोमबार मैले 5 रुपियाँमा चिना हेरिदिएँ, सबैको 5 रुपियाँमा चिना हेरिदिएँ होइन।
5 रुपियाँमा
किनकि 4 तिर नसक्नेहरूलाई पनि त चिना देखाउनु त मन हुन्छ नि त, के गर्ने त होइन। साउनको 4वटा सोमबार मैले 5 रुपियाँमा सबैको चिना हेरिदिएँ। त्यसरी नै मैले कुनै कुनै बेलामा चाहिँ अफर लगाइदिइरहेको हुन्छु।
ए ओके, त्यो पनि राम्रै हो। तपाईँ कति दिनमा कतिवटा चाहिँ चिना हेर्नुहुन्छ?
म धेरै हेर्दिनँ, मेरो अफिसमा भनेको दिनमा 5-6 जना त्यत्तिकै हो, त्यहाँभन्दा बढी म मान्छे राख्दिनँ। किनकि तपाईँको धेरैजनाको चिना एनालाइसिस गर्न थाल्यो भने माइन्डै अर्कै हुन्छ होइन, राम्रो तरिकाले एनालाइसिस गर्न पाइँदैन होइन, राम्रो तरिकाले उहाँलाई प्रेडिक्ट गर्न पाइँदैन। त्यही भएर चाहिँ एकजनालाई भरपुर टाइम दिने, म 5-6 जनाको मात्रै चिना हेर्छु। चिना हेरिसके पछाडि म आफ्नो फेरि वास्तु भिजिटहरू हुन्छ बाहिरतिर, बाहिर वास्तु भिजिटमा निस्किहाल्छु।
जो पनि तपाईँकोमा अब कति धेरै मान्छेहरू चिना देखाउन आइसक्नुभयो होला होइन, कतिको सन्तुष्ट पाउनु भएको छ तपाईँले मान्छेहरूमा? जस्तो तपाईँले गरेको चिना हेर्दाखेरि उहाँहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ है, मिल्यो है, ल यस्तो भयो है हजुरले गरे अनुसार, या फेरि पछि पनि हजुरले यसरी यसरी गर्नु भनेर जुन मार्गदर्शन दिनुहुन्छ नि, उहाँहरूले अँ यस्तो गरे गुरु यस्तो भयो भनेर कतिको भन्नुहुन्छ?
सन्तुष्ट त यो क्षेत्रमा म एकदम सन्तुष्ट छु, किनकि गरेका प्रेडिक्सनदेखि लिएर सबै कुराहरू मिलिरहेको पनि छन्, देखिरहनु पनि भएको होला सोसियल मिडियामा। त्यसमाथि पनि व्यक्तिहरू आउनुहुन्छ, उहाँका पहिलाका घटनाहरू भनिदियो, खुसी हुनुहुन्छ, त्यस पछाडि आउने कुराहरू गरिदियो। र कतिपय अब सबैलाई मिल्छ भन्ने हुँदैन, किनकि कतिपयको त डेट नै गलत भइदिन सक्छ होइन। टाइमिङहरू गलत छ भने बरु पहिलाका घटनाहरू जुदाएर म्याचमेकिङ गरेर गर्न सकिन्छ। कतिपयको चाहिँ डेट नै गलत हुन्छ क्या, यो डेटमा होला त्यो डेटमा होला भनिदिनुहुन्छ, त्यसको लागि चाहिँ हामीले सकिन्न। अनि यहीबाट हेरिदिनु न भन्नुहुन्छ, जिद्दी गर्नुहुन्छ, त्यहीबाट हेर्थ्यो, प्रेडिक्सन गलत हुन्छ, त्यस पछाडि पछि गएर चाहिँ ए ज्योतिषीले भनेको कुरा मिलेन भन्नुहुन्छ। एक त उहाँको डेटै मिस्टेक छ होइन, अब उहाँले भनेर हेरिदिने हो नि त हामीले त होइन, डेटै मिस्टेक हुन्छ, कतिपय त्यो कुरा हुन्छ।
हजुर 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 हजुर।
तर सही टाइम र सही डेट भएको व्यक्तिहरूको चाहिँ प्रेडिक्सन मिलिरहेको छ, सन्तुष्ट पनि छु।
भनेपछि एक्ज्याक्टली डेट भएको अनि टाइम पनि त्यही भनेर भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ बढी जस्तो प्रेडिक्सन मिल्छ।
मिल्छ, प्रेडिक्सन सबै मिलिहाल्छ नि।
अब ज्योतिष कहिलेकाहीँ चाहिँ मलाई ज्योतिषहरूमा चाहिँ किन विश्वास लाग्दैन भने, जस्तो कि कहिलेकाहीँ मन्दिर गयो या बाटोतिर हिँडिराखिन्छ नि, लाइनै ज्योतिषहरू बसिराख्नुहुन्छ क्या, पुरा छाता लिएर घाममा, दिउँसोको घाममा होइन, 5 रुपियाँ 10 रुपियाँमा भए पनि म चिना हेरिदिन्छु, तपाईँको भविष्य बताइदिन्छु होइन, विदेश जाने योग यो के छ, काम कस्तो हुन्छ भनेर। जबकि उहाँहरू नै दिनभरि 5, 10 ल 100 रुपियाँको लागि छाता ओढेर दिनभरि त्यति मेहनत गर्नुहुन्छ भने अरूको भविष्य हेर्ने मान्छेले आफ्नो भविष्य अलिकति थाहा हुँदैन ज्योतिषशास्त्र पढिसकेपछि?
त्यो थाहा हुन्छ, तर त्यसमा के हुन्छ भन्दाखेरि त्यो आफ्नो एउटा इच्छा हुन्छ क्या। ज्योतिष शास्त्र चाहिँ एउटा यस्तो शास्त्र हो, त्यो पढिसके पछाडि त्यहीँ मात्रै डुबिरहनु मन लाग्छ, त्यसलाई छोडेर अन्त जानु मिल्दैन। पोइन्ट केमा आयो भन्दाखेरि चाहिँ जस्तो उहाँहरूले चिना हेर्नुहुन्छ 5-10 रुपियाँमा होइन, एक त एउटा पोइन्ट के हुन्छ, उहाँले सही प्लेटफर्म नपाएको हुनसक्छ, एउटा कुरो त्यो भयो। अर्को कुरो के हुनसक्छ भन्दाखेरि उहाँको कुण्डली अनुसार चाहिँ उहाँको लागि ज्योतिषभन्दा पनि अर्कोमा अझै सफलता प्राप्त हुन्थ्यो कि, तर उहाँको इच्छाले चाहिँ त्यो काम गर्नुभयो क्या होइन, त्यो भएको कारणले गर्दाखेरि पनि त्यो हुनसक्छ।
हजुर, त्यही नै हो। त्यसो भए जसो बाटोमा बसिराख्नुहुन्छ नि, पशुपतितिर नि लाइनै बसिराख्नुहुन्छ, उता न्यु रोडतिर गयो त्यहाँ पनि कहिलेकाहीँ मान्छेहरू बसिराख्नुहुन्छ, उहाँहरू पनि भनेपछि
त्यही त्यो आफ्नो इच्छाले ज्योतिषी बन्नुभयो होइन, पढ्नुभयो, इच्छाले ज्योतिषी बन्नुभयो, तर उहाँको ग्रह अनुसार चाहिँ ज्योतिषी बन्नको अरू पनि काम राम्रो हुन सक्थ्यो, त्योभन्दा अरूको कामबाट उहाँलाई सफलता हुन सक्थ्यो।
त्यो चाहिँ
आफ्नो काम चाहिँ उहाँले चुज गर्नलाई चाहिँ अब त्यो सक्नु भएन भन्ने कुरो मात्रै हुन्छ त्यसमा। इच्छा पनि हुन्छ नि त,
आफैलाई चाहिँ थाहा हुँदैन, मतलब आफ्नो चाहिँ के गर्दाखेरि थाहा हुन्छ,
थाहा हुन्छ, थाहा हुन्छ, थाहा भएर पनि उहाँले त्यो शास्त्रलाई चाहिँ नकार्न सक्नु भएन क्या, पढे पछाडि त्यहीमा लाग्नुभयो, मेन कुरो बस्नुभयो।
अनि त्यसरी गएर बाटोमा बस्नुभयो है।
कोही त प्लेटफर्म नपाएको पनि हुनसक्छ, सही प्लेटफर्म नपाएको पनि हुनसक्छ।
हजुर हजुर हजुर। तपाईँलाई चाहिँ ज्योतिष बनेर के कुरामा चाहिँ खुसी लाग्छ होइन, अनि अर्को के कुरामा चाहिँ दुःख लाग्छ, यो कुराले गर्दा चाहिँ म ज्योतिष नबन्या भए नि हुन्थ्यो भन्ने जस्तो लाग्ने कुराहरू के छ र खुसी लाग्ने कुरा के छ त?
खुसी लाग्ने कुरा त धेरै छन् होइन। अब यतो सम्मेलनमा गइन्छ, ज्योतिषका अवार्डहरू ल्याइन्छ, अस्ति भर्खर इन्डियाबाट गोल्ड मेडल पनि प्राप्त गरेर ज्योतिषीमा होइन, खुसी त्यो पनि लाग्छ।
हजुर।
अब अफिसमा आउनुहुन्छ, तपाईँले भनेको कुरा मिल्यो, तपाईँले गरिदिएका यत्रा ट्रिटमेन्टहरू भइरहेछ होइन, हरेक समस्या समाधान भइरहेछ नि त मान्छेको, जस्तो वैवाहिक लाइफको समस्या समाधान भइरहेछ, बच्चाको केसको समाधान भइरहेछ, सबै चिजको समाधान भइरहेछ। त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ। अनि दुःख चाहिँ के लाग्छ भने जस्तो हामी आफैलाई दुःख पर्दाखेरि नि केही कुराहरू पोस्ट गर्न पाउँदैनौँ क्या, के भन्छ भन्दाखेरि चाहिँ ए ज्योतिषी भएर आफ्नै पनि समस्या समाधान गर्न सकेन भन्छन् क्या।
हजुर।
अब डक्टरको घरमा बिरामी हुँदैन र? हुन्छ नि त होइन।
हजुर हजुर हजुर।
अनि त्यो कुरा देख्दा चाहिँ दुःख लाग्छ। दुःख एउटा कुरो के पोइन्ट थियो भन्दाखेरि जस्तो हाम्रो हरिहरजी हुनुहुन्छ नि, ज्योतिषी हरिहरजी, हरिहर अधिकारी, उहाँको बुवा बित्नुभयो नि।
हजुर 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 हजुर।
अनि त्यो बेलामा चाहिँ अब त्यसरी नै भिडियोहरू आइरहेको थियो होइन। अनि त्यस पछाडि त यसो मैले तल कमेन्टहरू हेरेँ होइन। अनि आफ्नै उहाँलाई एउटा कमेन्ट क्या हरिहरजीलाई, आफ्नै बुवा बितेको पनि डेट हेर्न बित्ने पनि टाइमिङ हेर्न नसक्ने भन्ने एउटा कमेन्ट रहेछ क्या। अनि एकदम दुःख लाग्यो क्या, ज्योतिषी भएपछि यस्ता कुराहरूको पनि हामीले चाहिँ उ गर्नुपर्छ जस्तो लाग्यो कि। अनि त्यो कुरा त्यस्ता कुराहरूमा चाहिँ दुःख लाग्छ,
घरमा कहिलेकाहीँ समस्या पर्छ होइन, दुःख लाग्छ, त्यति बेला चाहिँ तपाईँहरूले पोस्ट गर्न नपाउने।
पर्छ नि, पाउँदैन। हामी भगवान् होइन, सबै समाधान त गर्न सकिन्न नि त कुराहरू त। दुःख त ज्योतिषीलाई पनि पर्छ होइन। मैले भनिहालेँ डक्टरको घरमा बिरामी हुँदैन र हुन्छ नि होइन। त्यो कुराहरूमा चाहिँ अलिकति दुःख लाग्छ, तर अरू नर्मल्ली ज्योतिषी भन्दाखेरि खुसी नै हुन्छन् मान्छेहरू।
अब दुःख सुखको कुरा गरिरहँदाखेरि चाहिँ मलाई के कुरा भयो भने कोही मान्छेहरू कति धेरै मेहनत गरेर हुन्छ, कति धेरै आफूलाई सफलता पाउनको लागि होइन दिन रात नभनिकन परिश्रम गरेर हुन्छ, त्यस्तो मान्छे चाहिँ उनीहरूलाई चाहिँ सफल हुनलाई गाह्रो छ के, जति गरे पनि दिन रात रोए कराए नि, जति मेहनत गरे पनि उहाँहरूलाई चाहिँ गाह्रो छ। कोही मान्छे यस्तो हुन्छ, फुट्टा आयो एउटा काम, मेहनत सेहनत छैन केही छैन, फुट्टा आयो फुट्टा चर्चा पायो, धेरै माथि गइहाल्नुहुन्छ। त्यो चाहिँ कसरी हुन्छ?
सुरुमै ज्योतिषीलाई देखाउनुहुन्छ, तपाईँले यो काम गर्दाखेरि राम्रो हुन्छ भन्नुहुन्छ। त्यसमा यस्तो एउटा पोइन्ट के हुन्छ भन्दाखेरि चाहिँ जस्तो व्यक्तिले के काम गर्दाखेरि चाहिँ सफलता प्राप्त गर्छ त भन्ने हुन्छ होइन। जस्तो 9वटा ग्रह हुन्छ, 9वटा ग्रहमा चाहिँ तपाईँको शरीरमा कुन चाहिँ ग्रह पावरफुल छ त्यो अनुसारले तपाईँले त्यो ग्रहको बिजनेस गर्नु पऱ्यो, त्यो अनुसारले त्यो ग्रहको चाहिँ तपाईँले काम गर्नु पऱ्यो, त्यो मात्रै सफल हुन्छ। कसैले त्यही चिजलाई बुझ्नुहुन्छ र त्यही अनुसारले एनालाइसिस गरेर अगाडि बढ्नुहुन्छ, त्यसलाई समाएर अगाडि बढ्नुहुन्छ। कसैले बुझ्नुहुन्न अनि बसिरहनुहुन्छ, त्यो हुन्छ। तर आफ्नो टाइमिङ अनुसार आफ्नो ग्रह अनुसार चाहिँ पहिला देखाएर चाहिँ यो बिजनेस मेरो लागि राम्रो छ भनेर त्यही अनुसारले हिँड्यो भने चाहिँ 100% व्यक्ति सफल हुन्छ।
जताबाट जे गरे पनि मान्छेले ज्योतिषलाई चाहिँ देखाउनै पर्यो।
यो परापूर्वकालदेखि चलिआएको कुरा होइन, हाम्रा ऋषिमुनिहरूले निकालेको कुरा हो नि त। न्युटन जस्तो गुरुत्वाकर्षण जस्तो चिज त न्युटनले नभइकन भास्करले पत्ता लगायो भने होइन, त्यही हो मेन कुरो।
अहिले त धेरै मान्न पनि थाल्नु भएको छ मान्छेहरू, इभन कलाकारहरू पनि हामीले सुन्ने गर्छौँ कि उहाँहरू ज्योतिषलाई नै देखाएर आज यो गर्दाखेरि हुन्छ, आज यो कलर लाउँदा हुन्छ, या तपाईँले यो कलर लाएर हिँड्दाखेरि चाहिँ तपाईँले आफूलाई शक्ति हुन्छ, मतलब शक्ति आउँछ तपाईँहरूलाई या पोजिटिभ हुन्छ, त्यस्तो भन्ने कुराहरू पनि धेरै फलो गर्न थाल्नु भएको छ भन्ने कुराहरू सुनिन्छ नि। यो पछिल्लो समय यो ज्योतिषशास्त्रमा मान्छेको ध्यान बढ्नुको कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, पछिल्लो समय मात्रै होइन, ज्योतिषशास्त्रमा त मान्छेहरू पहिलादेखि नै ध्यानाकर्षण थिए। किन भन्दाखेरि चाहिँ अहिलेको टाइमिङमा मिडियाहरू आयो र ज्योतिषीकोमा देखाउँछन् भन्ने थाहा भयो होइन, तर पहिला पहिला पनि त मान्छेहरू ज्योतिषीलाई देखाउँथे, सबै कामहरू ज्योतिषीबाटै गर्थे।
हजुर।
विवाह गर्दाखेरि चाहिँ ज्योतिषीलाई नदेखाइकन विवाह हुन्थेन, राशि नमिलाइकन विवाह हुन्थेन होइन, अनि त्यो हुन्थ्यो। अब अहिलेको टाइमिङमा पनि अब कुनै पनि मान्छेले कुनै पनि काम गर्दाखेरि सफल भएको छ भने होइन, त्यसमा एउटा कर्मको कुरा हुन्छ, एउटा भाग्यको कुरा हुन्छ, एउटा वास्तुको कुरा हुन्छ। हामीले चाहिँ यसलाई चाहिँ तिनवटा भागमा विभाजन गर्छौँ क्या।
हजुर।
जस्तै कर्मले 33.33%, भाग्यले 33.33% र वास्तुले 33.33% मिलेर चाहिँ तपाईँको 99.99% चाहिँ तपाईँ सफल हुनुहुन्छ। त्यति तिन चिज मिलाउनु भयो भने कर्म पनि गर्नु पऱ्यो, सँगसँगै भाग्य पनि सफल बन्न राम्रो हुनु पऱ्यो, त्यस सँगसँगै तपाईँको बस्ने वातावरण वास्तु पनि मिल्नु पऱ्यो। तपाईँको घरको वास्तु मिलेको छैन, केही मिलेको छैन भने तपाईँले त्यहाँ गएपछि अल्छी लाग्छ नि त, काम गर्न मन लाग्दैन नि त होइन? तपाईँलाई फिल त भएको छैन नि त्यस्तो कुनै घरतिर?
त्यस्तो हुँदैन। मतलब मान्छेहरू घरभित्र पस्दाखेरि वास्तु मिलेन भने जस्तो सुताइको अनि त्यसपछि खाट कता राख्ने, किचन कता बनाउने त्यस्तो पनि हुन्छ नि।
एभ्रिथिङ, किचन, सुताइ, बेडदेखि लिएर तपाईँको चाहिँ टोयलेटदेखि लिएर इनारदेखि लिएर माथि कौसीको पानी ट्याङ्कीदेखि लिएर टिभीदेखि लिएर घरको एभ्रिथिङमा वास्तु मिलायो भने चाहिँ मान्छे व्यक्ति सफल हुन्छ।
त्यो कसरी मिलाउने त? जस्तो पूर्व पश्चिम उत्तर दक्षिण होइन, कता कता पार्दाखेरि चाहिँ जस्तो सुताइमा पनि पूर्व पूर्वतिर चाहिँ
यस्तो हुन्छ, सुताइको लागि स्टुडेन्ट हो भने, पढ्ने विद्यार्थी हो भने पूर्वतिर सुत्दा राम्रो हुन्छ, तर पैसा कमाउनु छ, अगाडि बढ्नु छ भने दक्षिणतिर सुत्दा राम्रो हुन्छ।
दक्षिणमा सुत्न
सिरानी, दक्षिण सिरानी गर्ने, दक्षिण चाहिँ सिरानी गर्ने हो होइन।
हजुर,
कतिपयको विदेशको भिसै ला छैन, विदेश जान एकदमै गाह्रो भइरहेछ, रोकिरहेको छ काम भने चाहिँ उत्तर पश्चिम सिरानी गऱ्यो भने भिसा लगाइहाल्छ। धेरै कुराहरू हुन्छन् क्या,
त्यस्तो हुन्छ। उत्तर दक्षिण सिरानी राख्यो भने भिजा लागिहाल्छ।
धेरै कुराहरू हुन्छन् यो चाहिँ।
ओहो, भनेपछि त मैले धेरै समस्याको समाधान पाएँ जस्तो लाग्यो। जस्तो कि हाम्रै घरमा पनि अब कोही हुनुहुन्छ भिनाजुहरू होइन, उहाँहरूको कति ट्राई गरिसक्नुभयो, भिजै लाग्दैन भिजै लाग्दैन भनेपछि उत्तर र दक्षिण सिरानी गरेर सुत्नु पर्यो।
सोध्नु पऱ्यो।
त्यो भनेको चाहिँ सबैलाई हुने हो कि?
त्यो चाहिँ सबैलाई लागु हुन्छ, वास्तु सबैलाई लागु हुन्छ। त्यसमा उहाँको अब कुण्डली पनि मेन पोइन्ट हुन्छ होइन। कुण्डलीमा पनि अब शनि राहु केतुले बाहिर पठाउने हो होइन, कि बाहिरको पठाउने स्थान राम्रो हुनु पऱ्यो होइन। त्यो नेगेटिभ छ भने त त्यो कामहरू सफल हुँदैन, तर त्यो पोजिटिभ छ भने पनि यता वास्तु बिग्रिएको पनि हुनसक्छ क्या, त्यसलाई पनि हेर्नुपर्छ।
हजुर हजुर। जस्तो बिहेको लागि चाहिँ के के कुराहरू चाहिँ ल सामान्यतया चिना नहेराइ पनि के के कुरा चाहिँ मिल्नुपर्ने जरुरी हुन्छ?
चिना नहेराइ त के मिल्छ र? चिना
मतलब केही केही कुराहरू हुन्छ नि, यो चाहिँ मिल्नै पर्छ है भन्ने हुन्छ नि, त्यो चाहिँ।
यस्तो हुन्छ, विवाहको लागि मेन पोइन्ट भनेको चिना नै हेर्नुपर्ने हुन्छ। जब विवाह गर्दाखेरि सिन्दुर लगाइन्छ होइन, त्यस पछाडि चाहिँ त्यो दुईजनाको चिनाको कुराहरू हुन्छन् त्यस पछाडि होइन, त्यो ग्रहले प्रभाव पार्ने कुराहरू हुन्छन्, जस्तो बेड सेयरहरू गरिन्छ, ग्रहको प्रभाव पर्छ एक आपसमा। त्यो भएको कारणले गर्दाखेरि हामीले चिना जस्तो राशि मिलाएको छैन भने श्रीमान श्रीमतीको कुरै मिल्दैन, देखिरहनु पनि भएको होला कतिपयको होइन। गएर हेर्नुहोस् उहाँहरूको झगडा परिरहेछ भने राशि मिलेको छैन।
अनि के गर्ने त? अनि अब राशि मिलेको छैन भने अब छोडिदिने?
त्यसको लागि जस्तो मैले त भनिरहेको हुन्छु, जति पनि विवाह गरेका व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ मङ्गलबारको दिन व्रतहरू बस्नुभयो भने त्यसले राम्रो गरिदिन्छ भन्छु। त्यसमा कुण्डली पनि हेर्नुपर्ने हुन्छ, मङ्गलको कम्बिनेसन हेर्नु पऱ्यो, शुक्रको कम्बिनेसन हेर्नु पऱ्यो, मङ्गल र शुक्र कस्तो छ होइन, त्यसको डिग्री पनि हेर्नुपर्छ क्या, कुन स्थानमा बसिरहेको छ, दुईजनाकै मङ्गल र शुक्रको डिग्रीहरू पनि हेर्नु पऱ्यो, नाडीहरू हेर्नु पऱ्यो, गण मिलाउनु पऱ्यो, राशि मिलाउनु पऱ्यो। त्यो अनुसारले चाहिँ अगाडि बढ्यो भने सफल भइन्छ। अगाडि बढिसक्नु भएको छ भने त्यो अनुसार कुण्डली देखाएर ट्रिटमेन्ट गर्नु पऱ्यो,
छोड्नुपर्ने अवस्था आउँदैन, जसरी नै समाधान चाहिँ हुन्छ।
आउँदैन, समाधान गर्न सकिन्छ।
अब थोरै एउटा कुरा गरौँ न, जस्तो कि बच्चाहरू जन्मिन्छन् नि, एउटै समयमा कति धेरै बच्चाहरू जन्मिरहेको हुन्छन् के। अब एउटै समयमा अब धनी होइन, नेपालकै धनी अब विनोद चौधरी भनौँ एकछिनलाई मानौँ न होइन, उहाँको बच्चा जन्मिरहेछ अनि त्यही समयमा ठ्याक्कै त्यही समयमा सुकुम्बासी बस्तीमा बस्ने हरिबहादुर जसको भए पनि एउटा बच्चा जन्मिरहेछ। अब कोही बच्चा जन्मिँदै करोडौँका मालिक, कोही बच्चा जन्मिया छन् भरे के खाने भोलि के खाने भनेर बाआमालाई समस्या परिरहेछ। यसो चाहिँ कसरी हुन्छ?
यस्तो हुन्छ, जस्तो एउटै टाइमिङमा जन्मिया छ होइन, एउटै प्रेडिक्सन हुनुपर्ने हो, एउटै ग्रह एउटै हुनुपर्ने हो, सेम हुनुपर्ने हो भन्ने तपाईँको क्वेसन भयो।
त्यही त। हजुर हजुर हजुर
अघि नै मैले एउटा कुरा भनेको थिएँ तपाईँलाई, जस्तो हामीले कुण्डली एनालाइसिस गर्दाखेरि देश काल र परिस्थितिलाई हेरेर चाहिँ एनालाइसिस गर्नुपर्छ होइन। पहिलाको टाइमिङमा राजयोगमा जन्मियो बच्चा राजा हुन्थ्यो नि त होइन र, होइन?
हजुर हजुर।
तर अहिलेको टाइमिङमा राजयोगमा जन्मिँदैमा राजा त हुँदैन, त्यो सरहको सुख सुविधा भोग गर्छ भन्ने एउटा पोइन्ट हुन्छ। जस्तो धनी व्यक्तिको छोरो पनि जन्मियो, गरिबको छोरो पनि एउटै टाइममा जन्मियो। गरिबको छोरो एउटै टाइममा जन्मियो भन्दैमा ऊ पछिको समयमा गरिबै हुन्छ भन्ने छैन नि, उसले केही फड्को पनि मार्न सक्छ होइन। त्यो उदाहरण पनि देखिरहनु भएको होला धेरै नै होइन। अनि धनीको छोरो त्यो टाइमिङमा जन्मियो भन्दैमा ऊ सधैँको लागि धनी नहुनु पनि सक्छ नि त होइन, उसको पनि त पछि गएर केही समस्याहरू आइदिन सक्छ। हामीले भनेको चाहिँ कुण्डली एनालाइसिस गर्दाखेरि सही देशकाल र परिस्थितिलाई एनालाइसिस गर्नु पऱ्यो, मेन पोइन्ट त्यो हुन्छ। र उसले गरेका कर्महरू के छन् त्यो अनुसारले चाहिँ भाग्य निर्धारण गर्दै जाने हो। मेन कुरो कर्ममा पनि जान्छ, अघि नै कर्मको कुरा पनि जोडेको थिएँ मैले, कर्ममा पनि जान्छ, त्यो अनुसार भाग्य निर्धारण हुँदै जाने हो।
जो जो जति बेला जसरी जहाँ जन्मे पनि मर्दाखेरि चाहिँ त्यही गरिबी नै भएर चाहिँ मर्नु भएन होइन आफूले।
त्यो त भएन नि, कहाँ हुन्छ त नि। जन्मेकै हामी के गर्न, पुरै यहाँ सुख सुविधा भोग गर्न, नयाँ नयाँ चिजहरू देख्नको लागि जन्मे होइन, जन्मेकै हामी पुरै आनन्द लिनलाई हो क्या, त्यो आनन्द त लिनु पऱ्यो।
अब थोरै फिल्म क्षेत्रका कलाकारहरूतिर पनि जाऊँ न। हाम्रो दिनैँ त फिल्म कलाकारहरूसँगै हामीले कुराकानी गरेर आउँछौँ होइन। आज चाहिँ अब तपाईँले आउँदाखेरि थोरै कलाकारहरूको कुरा गर्नु पर्दाखेरि पनि कोही कोही कलाकारलाई देख्न सकिन्छ क्या, सयौँ फिल्म गर्दा, सयौँ त नभनौँ होइन, जति फिल्म गर्दाखेरि पनि अगाडि बढ्न सक्नु भएको हुँदैन या चर्चा हुँदैन या काम राम्रै भए पनि उहाँको कामको मतलब तारिफ हुँदैन या बाहिर देखिँदैन, मान्छेहरूले देख्दैनन् या केही हुँदैन। कोही चाहिँ फुत्त आउनुहुन्छ, उहाँहरूको चर्चा यति धेरै हुन्छ कि सुपरस्टार जस्तो मानिन्छ कि, त्यो चाहिँ कसरी हुन्छ?
त्यसमा पनि ग्रहकै कुराहरू हुन्छन्। जस्तै कलाकारिता, जस्तो यसलाई चाहिँ मैले चाहिँ अरूले चाहिँ कसरी निर्धारण गर्छन् त्यो म भन्न सक्दिनँ। जस्तो मैले देखिरहेको थिएँ, जस्तो शुक्र ग्रह बलियो भयो भने कलाकारिता क्षेत्र राम्रो हुन्छ भन्छन्, त्यो चाहिँ आफैमा गलत छ। किनकि शुक्र ग्रहले मात्रै कलाकारिता राम्रो हुने होइन। जस्तो तपाईँ एक्टिङ फिल्डमा हुनुहुन्छ, तपाईँले एक्टिङ गर्न मन छ, अभिनयको फिल्डमा हुनुहुन्छ भने तपाईँको लागि शुक्र ग्रह बलियो हुनुपर्छ, त्यति हो होइन। जस्तो तपाईँ गायनको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि बुध ग्रह बलियो हुनुपर्छ। तपाईँको बुध बाणी बोली नै मिठो छैन भने गायन कसरी मिठो हुन्छ र होइन। तपाईँ डिरेक्सनको फिल्डमा हुनुहुन्छ भने तपाईँको सूर्य ग्रह बलवान हुनुपर्छ, तपाईँको बृहस्पति ग्रह बलवान हुनुपर्छ।
हजुर।
अब यसलाई यसरी लिन सकिन्छ। जस्तो कसैले क्यामेरा खिचिरहनु भएको छ, क्यामेरामा सक्सेस हुनुहुन्छ भने उहाँको लागि सिनेमाटोग्राफी डिओपी भनिन्छ नि, उहाँको लागि शनि ग्रह राम्रो हुनु पऱ्यो होइन, किनकि फलामसँग रिलेटेड काम हो होइन। शनि ग्रह राम्रो छ भने त्यो काम अभियसली उहाँलाई राम्रो हुन्छ। र कतिपयको चाहिँ के हुन्छ भन्दाखेरि जस्तो एउटा टाइमिङ चल्छ क्या, जस्तो शुक्रको टाइमिङ चल्छ, सबै ग्रहको एउटा टाइमिङ चल्छ नि त। कोही व्यक्ति चाहिँ लामो समयसम्म सङ्घर्ष गर्दाखेरि पनि त्यो सफलता प्राप्त गर्दैनन् होइन। कोही व्यक्ति चाहिँ सर्ट टाइममा त्यो सफलता प्राप्त गर्छन्। किन भन्दाखेरि उहाँले चाहिँ सही टाइममा चाहिँ त्यो क्षेत्रमा हात हाल्नु भएको छ क्या, आफ्नो सही टाइममा त्यो क्षेत्रमा हात हाल्नु भएको छ, त्यो भएपछि उहाँलाई सही भयो। जस्तो एक्टिङको फिल्डमा हुनुहुन्छ भने शुक्र चलेको बेला उहाँको शुक्र पनि राम्रो थियो, शुक्र चलेकै बेला उहाँले त्यो क्षेत्रमा हात हालिदिनु भयो, त्यस पछाडि पछाडि फर्केर हेर्नै पऱ्यो, त्यो हुन्छ कतिपयको।
अनि कसैको चाहिँ फेरि राम्रो हुँदा हुँदै बिचमा फेरि झ्याप्प ब्रेक लाग्छ, जस्तो खतरा वाउ भनेर मान्छेहरूले तारिफ अनि व्यस्तका व्यस्त व्यस्तको व्यस्त भइराख्नुहुन्छ, तर कुन कुन मोमेन्टमा गएर उहाँको करियरमा यसरी ब्रेक लाग्छ कि जुन एकदमै धक्कै लाग्छ कि अब के गर्ने, कसरी अघि बढ्ने सम्म सिचुएसनमा पुग्न सक्छ त्यो चाहिँ।
स्टप नै हुन्छ, स्टप नै हुन्छ। त्यो पनि ग्रहकै कुरा। जस्तो एउटा टाइमिङसम्म त उहाँको राम्रो ग्रह चल्यो नि त होइन। अब सबै 9वटा ग्रहको आफ्नो टाइमिङ हुन्छ क्या, राम्रो टाइमिङ चल्यो, राम्रो भयो त्यो टाइमिङमा। त्यस पछाडि नराम्रो ग्रह चलेको थियो, त्यो बेलामा उहाँले त्यो ग्रहलाई चाहिँ ट्रिटमेन्ट गरेर अगाडि बढेको भए राम्रो हुन्थ्यो, ट्रिटमेन्ट गर्नु भएन होला सायद।
अनि ग्रह चेन्ज हुँदै पछि काम चेन्ज गर्दै बस्ने।
यस्तो हुन्छ नि त, काम चेन्ज गर्ने होइन नि त, त्यही कामलाई पनि त ट्रिटमेन्ट गरेर अगाडि बढ्न सकियो नि। जस्तो हामीले भनेको चाहिँ त्यहाँनिर खाल्टो छ है भनिदिने हो नि त। अब त्यो खाल्टोलाई पुरेर जान्छ कि होइन, त्यहाँ खाल्टो छ भनेर रोएर बस्छ त आफ्नो कुरा हो नि त। खाल्टोलाई पुरेर जाने मान्छे सक्सेस हुन्छ, गएको गाई हुन्छ होइन। खाल्टो छ भनेर बसिरह्यो भने त त्यो मान्छे त बसिरहने भयो, त्यहीँ खाल्टो हेरेर बसिरहने भयो। हामीले गाइडलाइन्स दिने हो, सही मार्गदर्शन दिने हो क्या हामीले चाहिँ होइन। त्यही भएर चाहिँ यो शास्त्र यसैमा सत्य छ भन्न खोजेको मैले, त्यो मेन पोइन्ट भयो। अर्को पोइन्ट के हो भन्दाखेरि चाहिँ जति पनि मान्छेको त्यो क्षेत्र पहिला राम्रो भइरहेको थियो, बिचमा स्टप छ भने उहाँको पक्कै पनि ग्रहको टाइमिङ गलत हुनसक्छ।
हजुर।
त्यो टाइमिङलाई चाहिँ उहाँले केही देखाएर चाहिँ हिँड्नुपर्छ, राम्रो हुन्छ।
सामान्यतया हरेक मान्छेले जीवनमा सफलता या आफ्नो सपना पुरा गर्नको लागि चाहिँ के कुरामा चाहिँ ध्यान दिन जरुरी छ, सबैलाई जस्तो सबैलाई मिल्ने गरी के के गरेर चाहिँ अघि बढ्दाखेरि उहाँहरूलाई राम्रो हुन्छ?
यस्तो हुन्छ, त्यसमा तिनवटा कुरा मैले भने नि, कर्म, वास्तु र भाग्य। त्यो तिनवटा चिजलाई चाहिँ मिलाएर हिँड्यो भने सफल हुन्छ। सफल हुन्छ भनेर या खत्रै त्यो भगवानै होइन नि त, खत्रै जस्तो धनी बन्न मन लाग्छ भने खत्रै धनी बनाउने होइन नि त, उहाँ कुण्डलीमा कति धनी बन्ने योग छ त्यति चाहिँ बनाइदिने हो होइन। कर्म, वास्तु र भाग्य मिलाएर हिँड्यो भने आत्मसन्तुष्टि हुन्छ, मान्छे सफल हुन्छ।
तपाईँ सामान्यतया बिहान उठ्ने बित्तिकै के कुरा के गर्नुहुन्छ, मतलब के हेर्नुहुन्छ या आफ्नो जीवनचर्या कसरी हुन्छ? तपाईँहरू साँच्ची ज्योतिषहरूले चाहिँ बिहान उठ्दाखेरिको समय कस्तो हुन्छ, त्यो के के हेर्नुहुन्छ त्यो भनिदिनु न।
यस्तो हुन्छ, म बिहान उठ्ने बित्तिकै फ्रेस हुन्छु। फ्रेस भए पछाडि आफ्नो मन्त्रहरू हुन्छ, मन्त्रहरू गर्छु, नर्मली पूजापाठहरू गर्छु, अनि त्यस पछाडि म जिम जान्छु होइन।
जिम पनि यस्तो हुँदैन तपाईँहरूलाई चाहिँ यो टाइममा टक्क केही गर्दाखेरि चाहिँ यो टाइममा म घरबाट निस्किँदा ठिक हुन्छ, यो टाइममा यहाँ जाँदा ठिक हुन्छ, यो टाइममा यो लुगा लाउँदा ठिक हुन्छ, यो टाइममा यो कलर लाउँदा ठिक हुन्छ। तपाईँहरूले आफूलाई चाहिँ कतिको त्यो कुरामा आफू चाहिँ कतिको फलो गर्नुहुन्छ?
कलर लाउँदा
अरूलाई भन्दा भन्दै आफ्नो चाहिँ फलो हुन्छ कि हुँदैन?
सबै कुरा म गरिन्छ नि।
कलर कम्बिनेसन भयो, सबै चिजहरू होइन। अब हिँड्ने साइतको विषयमा त अब कतै लामो यात्रा गर्नु परेछ भने साइत हेरिन्छ होइन। अब जिमै जानुको लागि साइत हेर्न थाल्यो भने त महिनामा 2-3 चोटि गइहाल्ला होइन।
हजुर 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 हजुर।
अब मेन मेन पोइन्टको लागि चाहिँ साइत हेरिन्छ हामीले।
मैले अघि तपाईँलाई कलाकारकै कुरा गरिराख्दा एउटा कुरा सोध्न छुटाइहालेछु कि के भने कोही कोही कलाकारहरू चाहिँ केही तन्त्र मन्त्र हुन्छ नि, कालो जादु के के गरेर अरूलाई कसरी आफूतिर एट्र्याक्ट गर्ने होइन, आफ्नो के भन्छ आफ्नो मुठीमा कसरी पार्ने, वशमा पार्ने भन्छ नि, हो त्यस्तो कसरी पार्ने भनेर त्यस्तो पनि गर्नुहुन्छ भनेर भन्ने कुराहरू सुनिन्छ नि। त्यो चाहिँ कसरी हो ज्योतिषशास्त्रमा त्यो कुरालाई चाहिँ तपाईँहरूले तन्त्र मन्त्र त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरूले?
त्यसलाई चाहिँ हामीले त्यो सही हुँदैन भन्छौँ होइन। हामीले गर्ने भनेको मन्त्र हो, हामीले गर्ने भनेको त्यो अरू तन्त्र सन्त्र यताउता मोहनी सोहनी लगाउने काम गरिन्न। ज्योतिषशास्त्रले भनेको ग्रह कमजोर छ, मन्त्र जप गर्नु, त्यसले राम्रो हुन्छ भनिदिने हो। तन्त्र मन्त्र तन्त्र गर्नु भनेको चाहिँ त्यो राम्रो होइन, पछि गएर त्यसको नेगेटिभ फिडब्याक आउन सक्छ, त्यसले पोजिटिभिटी कहिले पनि गर्दैन मान्छेलाई, त्यो चाहिँ गलत हो। हुन त होला होइन, त्यो हामीले गरेको छैन, हाम्रो शास्त्रमा पनि पर्दैन त्यो, तर त्यो पछि गएर नेगेटिभिटी हुनसक्छ, त्यसको पोजिटिभ चाहिँ हुँदै हुँदैन, त्यो नेगेटिभ नै
भनेपछि मान्छेहरू त्यो तन्त्र मन्त्र गरेर आफ्नो वशमा पार्न सकिन्छ मान्छेहरूलाई?
हो। खोइ अब हामीले गरेको छैन होइन, गर्नेहरूलाई थाहा होला, तर त्यो चाहिँ नगर्नु भन्छु म चाहिँ, त्यो राम्रो कुरो चाहिँ होइन।
कसैलाई त यतिसम्म हुन्छ कि कोही मन पऱ्यो अरे तन्त्र मन्त्र गरेर त्यसलाई आफ्नो उसमा पारेर आफ्नै बनाऊँ भन्ने त्यस्तो त्यस्तोसम्म नि हुन्छ। त्यही भएर के अरे पहिला पहिला अझ मम्मीहरूले पहिला पहिला अब गाउँतिर चाहिँ त्यो कोही जोगीहरू केही आयो भने चाहिँ केही नखाए त्यसले के जादु गरेर के दिया हुन्छ त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो नि, त्यो हुन चाहिँ रियलमै हुन्छ।
अब त्यो एउटा चाहिँ त्यो तन्त्रमा पनि मन्त्र सिद्धि भन्ने हुन्छ होइन। अब त्यो तान्त्रिकहरूले केही अब सिद्ध गरेको हुन सक्छन्, त्यसले केही नेगेटिभिटी त पक्कै दिएला, पोजिटिभ त दिने होइन, दिने चाहिँ नेगेटिभ नै हो। नेगेटिभ भयो भने हुन त हुने हो नि त त्यो कुरो होइन, नेगेटिभ नै हो, नेगेटिभ हुनसक्छ।
हजुर हजुर। ज्योतिषहरूले त्यो तान्त्रिकहरूलाई आफ्नो वशमा पार्न सक्दैनन्?
त्यो बसमा चाहिँ किन पार्नु छ र के होइन मेन कुरो।
होइन, मतलब जस्तो हिरो भिलेन होइन, यसो फिल्मको यतातिर जोडौँ न होइन, जहाँ भिलेन हुन्छ त्यहाँ हिरोले आएर सखाप पार्छ होइन। अब तन्त्र मन्त्र यसै नराम्रो काम हो, त्यो ज्योतिषशास्त्र राम्रो भएपछि त्यो तन्त्र मन्त्र गर्नेलाई ज्योतिषशास्त्रले हुत्ताउन सकिँदैन, जस्तो पछि पार्न या फिर त्यसलाई आफ्नो वशमा पार्न सकिँदैन,
होइन, यस्तो हुन्छ नि त, जस्तो तन्त्र तपाईँलाई मन परेको छैन, मलाई पो मन परेको छैन, अरू व्यक्तिलाई त मन परेको हुनसक्छ नि त होइन। त्यो त उहाँले गर्न पाउने कुरो उहाँहरूको कुरो होइन, त्यसले नेगेटिभ गर्छ पोजिटिभ गर्छ भन्ने कुरो त पछि उहाँलाई थाहा हुन्छ, तर अरूले गरिरहेको काममा आफूले किन बाधा पुर्याइदिने, गरिरहनु भएको छ, त्यो नेगेटिभ पोजिटिभ देखिरहनुहुन्छ, पछि
आफै भोग्नुहुन्छ भनेर।
आफै भोग्नुहुन्छ।
के हुन्छ भने मान्छेहरू जन्मिन्छन् होइन, वर्षै पछि जन्मदिन मनाउँछन्, कोही मनाउँछन्, कसैलाई वास्ता पनि हुँदैन जन्मेको दिन के लगातार त्यही नै हुन्छ। कोही चाहिँ ठुलो बुढो हुँदासम्म पनि आफ्नो जन्मदिन वर्षमा आउने एकचोटि हो, जन्मेको दिन हो भनेर पछिसम्म पनि सेलिब्रेसन गर्नुहुन्छ। खासमा जन्मदिन चाहिँ किन मनाउने हो, यसको खास कारण के छ?
यस्तो हो, जन्मदिन मेन कुरो चाहिँ जन्मदिन मनाइन्छ। यहाँ पनि अर्को कुरा के गलत छ भन्दाखेरि जन्मदिन चाहिँ गति अनुसार मनाइन्छ। वास्तवमा जन्मदिन जहिले पनि तिथि अनुसार मनाउनुपर्छ। अहिले चाहिँ हामीले भनिरहेको भएर चाहिँ मान्छेले प्रायः तिथि अनुसार जन्मदिन मनाउने गरेका छन् होइन।
हजुर हजुर हजुर।
अनि जन्मदिन किन मनाउने भन्दाखेरि जस्तो जन्मदिन भनेको चाहिँ तपाईँको एउटा यस्तो दिन हो होइन, जुन दिन तपाईँ जन्मेर जब रुनु भएको थियो नि, तपाईँ रुँदाखेरि चाहिँ तपाईँको आमा मुस्कुराउनु भएको थियो। त्यसपछि कहिले आउँदैन कि आफ्नो सन्तान रुँदाखेरि आमा मुस्कुराउने होइन। त्यो एउटा मेन जन्मदिन भनेको त्यस्तो दिन हो। तपाईँको आमाले तपाईँलाई 9 महिनासम्म कोखमा राखेर संसार देखाउनको लागि जन्माउनु भएको हो नि त, संसारमा प्रगति गर्नको लागि, भयङ्कर गर्नको लागि तपाईँलाई जन्माउनु भएको होइन। त्यो भएको कारणले गर्दाखेरि पनि आफू जन्मेको टाइमिङमा चाहिँ सेलिब्रेसन गर्नुपर्छ, मेन पोइन्ट त्यो नै हो होइन। त्यसरी नै जन्मदिन मनाउनुपर्छ। तर जन्मदिन तिथि अनुसार मनाउनुपर्छ र कतिपय जन्मदिनमा चाहिँ त्यो क्यान्डलहरू पनि फुकेर जन्मदिन मनाउँछन् नि, त्यो पनि गलत छ, त्यो पनि गर्न हुन्न।
हजुर हजुर।
जन्मदिनमा चाहिँ जस्तो नामहरू लेखेर नामहरू काट्छन्, त्यो पनि आफ्नो भाग्यलाई नै काटेको हुन्छ, त्यो पनि गर्न हुन्न। सादा केकमा जन्मदिन मनाउन सकिन्छ। अथवा जन्मदिन भनेको मेन भनेको बिहान उठेर भगवान्लाई पूजाहरू गर्ने, त्यस पछाडि दुखी गरिबहरूलाई यसो दान दक्षिणा गर्ने, मन्दिरहरू जाने, टिका लाउने, त्यही हो जन्मदिन मनाउने। अहिलेको ट्रेन्डमा चाहिँ जन्मदिन भनेको केक काट्ने मनाउने हुन्छ।
होइन। त्यही भएर जन्मदिनलाई चाहिँ हामीले मेन पोइन्ट भनेको त्यही अनुसारले चाहिँ मनाउने गरिन्छ, किनकि आफू जन्मेको दिन हो नि त, आफू संसार हेर्नलाई जन्मेको दिन हो, होइन।
जस्तो तपाईँले भन्नुभयो नि बर्थडेमा अब केकमा ह्याप्पी बर्थडे यो भनेर आफ्नो नाम लेखिन्छ नि, त्यो नाम काट्दाखेरि चाहिँ आफ्नै भाग्य काटेको हुन्छ।
हो, आफै भाग्य काटेको भनिन्छ जस्तो। अनि क्यान्डल बालिन्छ होइन, किन आफू आफ्नो जन्मेको तिथिमा आफ्नो एउटा वर्ष बुढो भएको हो नि त होइन। आफ्नो राम्रो कुनै जन्मदिनमा राम्रो टाइमिङ चल्न सक्छ, कुनै जन्मदिनमा नराम्रो टाइमिङ चल्न सक्छ क्या।
ए हजुर
त्यो चाहिँ अब कुण्डली नै हेर्नुपर्ने हुन्छ नि त होइन।
हजुर हजुर।
त्यो टाइमिङमा चाहिँ हामीले चाहिँ अब आफ्नो नामलाई काटियो भने, जस्तो आफ्नै नाम हो नि त, त्यहाँ त आफ्नै नाम लेखेको हुन्छ नि त, आफ्नै नामलाई काट्दाखेरि त त्यो राम्रो भएन नि त होइन। माथि क्यान्डल बालिन्छ, क्यान्डललाई बालेर निभाइन्छ, त्यो पनि राम्रो होइन, त्यसले नै भाग्य निभाउने निर्धारण गर्छ। त्यही भएर चाहिँ त्यो काम गर्नु चाहिँ गलत हुन्छ। जन्मदिनको दिनमा बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, मन्दिर जाने, दान दक्षिणा गर्ने, त्यही हो जन्मदिन।
जे होस्, रमाइलो रमाइलो कुराकानी भइरहेछ। अब चाहिँ हामी सकभर सकभर अन्तिम अन्तिमतिर नै छौँ होइन। अब अन्तिम अन्तिमतिर आइराख्दाखेरि मलाई तपाईँलाई सोध्न मन लागेको चाहिँ एउटा ज्योतिष भएको हिसाबले ज्योतिषले गरेको प्रेडिक्सन मिल्छ नै भन्ने चाहिँ कसरी हुन्छ?
अब यस्तो हुन्छ, जस्तो चाहिँ यो दिन यति बजे यति समयमा ग्रहण लाग्छ भनेपछि लगाइरहेछ नि होइन, त्यो नि त ज्योतिषीले हेरेका हुन्, पण्डितजीहरूले नै हेर्नु भएको हो त्यो होइन।
हजुर हजुर हजुर।
त्यो त भइरहेछ भने होइन, अब तपाईँको जन्मेको टाइमिङमा त्यो ग्रहले कुन प्रभाव पारिरहेको थियो त्यो अनुसारले प्रेडिक्सन गर्दाखेरि त 100% मिलिहाल्छ नि। मिलिरहेर त ज्योतिषशास्त्र परापूर्वकालदेखि अहिलेसम्म नै आइरहेछ नि, न त ज्योतिषशास्त्र कहाँ पो जान्थ्यो होला नि होइन।
जान्थ्यो, तर अहिले त लाग्छ कि धेरै ज्योतिषहरू भएर अलिकति गलत ठाउँमा गलत युज पनि गरिराख्नु भएको छ कि, आफ्नो ज्योतिष हुँ भन्दै मान्छेहरूलाई अलिकति बेवकुफ नै बनाइराख्नु भएको छ कि जस्तो पनि लाग्छ क्या कोही कोहीलाई देख्दाखेरि चाहिँ।
त्यो पनि सही हो। जस्तो हाम्रो संस्था छ दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घ र नेपाल ज्योतिष परिषद, हाम्रो तिनवटा संस्थाले चाहिँ अब चाहिँ ज्योतिषीहरूलाई एउटा लाइसेन्सको व्यवस्था गर्ने होइन, ज्योतिषीलाई चाहिँ लाइसेन्सको व्यवस्था गर्ने होइन, जसले पढेर आएको छ, राम्रो गरेको छ, त्यो हामीले गरिरहेका छौँ। कतिपयले गलत नै गर्छन्, तपाईँले भनेको कुरा सही पनि हो। मैले धेरै देखेँ क्या, अब त्यत्तिकै पनि अब स्टोनहरू लगाइदिने होइन, जसलाई स्टोनको बारेमा केही थाहा नै छैन होइन, कसरी स्टोन लगाउने हो, के गर्ने हो, त्यो स्टोनले कसरी काम गर्छ।
हजुर
स्टोनमा त एकदम भयङ्कर ठुलो रिसर्च गर्नुपर्छ होइन। कुण्डलीको नराम्रो स्थानको मालिकको स्टोन लगायो भने त मान्छेको त जस्तो अष्टम स्थानको मालिक भने मृत्यु स्थान हो नि त अष्टम स्थान होइन, त्यो स्थानमा कुनै ग्रह बसिया छ त्यो अनुसारले स्टोन लगाइदियो भने त मान्छेको त भयङ्कर डेन्जर हुनसक्छ नि त होइन, अथवा डेथ नै पनि हुनसक्छ होइन। अब छैटौँ स्थान भनेको रोग ऋण र शत्रुको स्थान हो होइन, त्यो अनुसारले स्टोन लगाइदियो भने त शत्रु बढ्ने भयो, रोग बढ्ने भयो होइन। यो गलतहरू छ, धेरै देखिरहेको पनि छु मैले। जस्तो मेरो अफिसमा पनि आउनुहुन्छ, जस्तो स्टोन लाएरै अब अहिलेको टाइमिङमा चिना नदेखाउने त कमै हुन्छ नि त मान्छेहरू, धेरै ठाउँमै चिना देखिसक्नु भएको हुन्छ।
हजुर हजुर हजुर।
अनि कसले भनेर लगाउनु भएको भन्दाखेरि चाहिँ होइन यत्तिकै एकजनाले भनिदिनु भएको थियो, यत्तिकै लगाएको भन्नुहुन्छ क्या। त्यो चाहिँ गलत छ, त्यसलाई चाहिँ हाम्रो सङ्घ संस्थाले हेरिरहेको छ।
ए
अब छिटै नै अब यसको कुराहरू पनि अगाडि बढ्छ।
तपाईँहरूले कोही मान्छेको ल कुण्डलीमा यही छ है भनेर भनेको कुराहरू पनि कसरी परिवर्तन गर्न सक्नुहुन्छ त? तपाईँहरूले कुण्डलीमा भएको कुरा त हुनै पर्ने होइन र, त्यो परिवर्तन कसरी गर्न मिल्छ?
यस्तो हुन्छ नि त, जस्तो घाम त लागिरहेछ नि, घाम त लागिरहेछ, गर्मी हुन्छ होइन, घाम लाग्ने नै हो नि त होइन, त्यसलाई त अब हटाउन सकिन्न।
हजुर हजुर
तर त्यो गर्मी छ भन्दैमा हामी घाममा बसिरहने कि घरभित्र बस्ने कि अथवा एसी ल्याएर बस्ने कि भित्र राख्ने कि होइन, पङ्खा चलाएर बस्ने कि, त्यो त आफूमा भर पर्छ नि। घाम त लागिरहेछ होइन, त्यसलाई चाहिँ हामीले रोकथाम गर्ने हो।
हजुर।
पानी परेको बेला छाता उडाइदिने काम ज्योतिषशास्त्रले गर्ने हो क्या। घाम लगाउनु त सक्दैन पानी परेको बेला, छाता उडाइदिने काम गर्छ। अब त्यो चाहिँ तपाईँमा भर पर्छ, तपाईँ छाता ओढ्न चाहनुहुन्छ कि होइन पानी परिरहेको छु म भिज्छु भनेर भिज्न चाहनुहुन्छ, त्यो चाहिँ तपाईँ आफूमा भर पर्छ। त्यो नै हो मेन पोइन्ट।
तपाईँले भनेको नि सही हो होइन?
मैले भनेको सबै कुराहरू सही नै हुन्छन्।
अहिले हो। अब भने अन्तिममा एउटा प्रश्न, एउटा व्यक्ति, कोही व्यक्ति होइन, हरेक व्यक्ति सफल हुनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
फर्स्ट अफ अलमा चाहिँ व्यक्ति सफल हुनको लागि के गर्नु पर्यो भन्दाखेरि सोच विचार गर्नु पर्यो, मेन कुरो होइन। एउटा किन भन्ने शब्द छ नि, त्यो शब्दलाई चाहिँ लिएर हिँड्नु पर्यो क्या।
हजुर।
कुनै पनि काम गर्दैछु किन गर्दैछु सोच्नु पर्यो, अथवा गर्दै छैन किन गर्दै छैन सोच्नु पर्यो। किन जीवनको सबैभन्दा ठुलो महत्त्वपूर्ण ओड हो, त्यसलाई लिएर हिँड्नु पर्यो। र अर्को सफलता प्राप्त गर्नुको लागि अर्को पोइन्ट के हुन्छ भन्दाखेरि चाहिँ एकदमै धेरै मेहनत गर्नु पर्यो, एकदमै धेरै धैर्यता राख्नु पर्यो होइन। जस्तो तपाईँलाई पानी तल इनारबाट निकाल्नु छ, यहाँ 2 फिट खनेर ए पानी निस्किएन, त्यहाँ 2 फिट खन्नु ए पानी निस्किएन, अर्को ठाउँमा गएर 2 फिट खन्नु ए पानी निस्किएन, छोडिदिनु भयो नि। त्यसरी त पानी निस्किँदैन।
हजुर।
तर कम्प्लिटली त्यहाँ तपाईँले मजाले गहिरो तरिकाले खनिराख्नु भयो भने त पानी निस्किन्छ नि। धैर्यता सबैभन्दा ठुलो कुरो हो, त्यो हुनु जरुरी छ सफलता प्राप्त गर्नुको लागि। र त्यो धैर्यता हुँदाहुँदै पनि सफल भइएन भने चाहिँ ज्योतिषीलाई देखाउन एकचोटि जरुरी छ।
धैर्यता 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 भन्दाखेरि पनि के अरे अघि हामीले विवाहको कुरा गऱ्यौँ नि, जहाँ चिना देखाएर दुईटाको कुण्डली मिलाएपछि विवाह हुन्छ भनिन्छ नि, कुनै कुनै ठाउँमा मैले देखेको छु कि विवाहको लागि कुण्डली मिलाउँदाखेरि पनि धैर्यता गरेर पनि कोही हुन्छ नि विदेशमा हुन्छ अनि त्यसपछि चिना देखाएर ल नेपाल आएर बिहे गर्ने त्यो कुरासम्म पुग्दा नि एन्डमा गएर त्यो दुईजना छुट्टिरहेको हुन्छ, त्यो चाहिँ कसरी हुन्छ?
कुण्डली मिल्दाखेरि पनि छुटिरहेको हुन्छ, त्यो टाइमिङले फरक पार्छ होइन, कुन टाइमिङ चलेको थियो। जस्तो तपाईँको कुण्डलीमा चाहिँ सप्तम स्थानलाई हेर्नुपर्ने हुन्छ होइन। अब त्यो कुण्डली चाहिँ कसरी मिलायो भन्ने कुरो पनि हुन्छ क्या। अब कुण्डली त मिल्छ नि, अब तपाईँको र मेरो पनि मिल्न सक्छ नि, तर विवाहको लागि मिल्नु पऱ्यो नि त होइन। होइन, एकजनाको कुण्डली एकजना केटाको कुण्डली एकजना केटीसँग मात्रै मिल्ने होइन नि त विवाहको लागि, एकजना केटीको कुण्डली एकजना केटासँग मात्रै विवाहको लागि मिल्ने होइन नि त। राशि गणहरू मिल्ने हो, त्यो मेन पोइन्ट छ, एउटा कुरो त्यो पोइन्ट भयो।
हजुर।
अर्को कुरो विवाहको लागि भनेको चाहिँ त्यो महादशा हेर्नुपर्छ क्या, कुण्डली मात्रै हेऱ्यो भने कुण्डली आफैमा मिलिहाल्छ, तर महादशा पनि मिल्नु पऱ्यो नि त। महादशामा पनि विवाह गर्नेको लागि टाइमिङ आउनु पऱ्यो, राम्रो टाइमिङ आउनु पऱ्यो। जस्तो हामी चाहिँ व्रतबन्ध गर्दाखेरि पनि त जुराएर मात्रै गर्छौँ नि व्रतबन्ध, त्यसै गर्दैनौँ नि त।
हजुर। हजुर।
जस्तो विवाह गर्नुको लागि विवाहको टाइमिङ चाहिँ आउनु पऱ्यो, त्यहाँ राम्रो टाइमिङ चल्नु पऱ्यो। राम्रो टाइमिङ चलाएको छैन भने त्यो आएको कुरा पनि बिग्रिन्छ, भत्किन्छ। मेन पोइन्ट त्यो हो।
मैले चाहिँ यो आफ्नो लागि सोधेँ कि
यो पनि राम्रो थियो है, भनेपछि कुरा बिग्रिसकेछ।
ए हजुर, ए होइन। Okay, thank you so much Bhattaguru हजुरलाई यति धेरै कुराकानीको लागि। र केही छ हजुरलाई अन्तिममा भन्नुपर्ने या आफ्नो कुराहरू केही राख्नुपर्ने छ भने अन्तिममा राख्न सक्नुहुन्छ।
फर्स्ट अफ अल त तपाईँलाई अनि मजाको परिवारलाई धेरै धेरै धन्यवाद, मेरा धेरै कुराहरू राख्ने मौका पनि दिनुभयो होइन।
हजुर।
आम मानिसहरूमा ज्योतिषी ज्ञानहरूदेखि लिएर वास्तु ज्ञान पनि फैलाउने मौका पनि दिनुभयो। मैले जहिले नै भन्ने गर्छु, मेरो अन्तिममा धेरै कुराहरू हुँदैन। ज्योतिषीलाई चिना देखाउन आउनुहुन्छ भने चाहिँ भगवान् सोचेर नआउनु। ज्योतिषी भगवान् नै होइन, तर भगवान्भन्दा कम चाहिँ छैन। पानी परेको बेलामा छाता ओढाइदिने काम गर्ने हो, घामै लगाउनु भने ज्योतिषीले सक्दैन। यही नै हो।
सही हो। हस्, thank you so much हजुरलाई।
धन्यवाद।